2063 साल दाहाल सार्वजनिक राजनीतिमा प्रवेश गरेको दिन। 2064 साल पहिलो संविधान सभा निर्वाचन काठमाडौँ 10बाट निर्वाचित, त्यसपछि सिराहा क्षेत्र 4, चितवन 3, 2079मा गोर्खा क्षेत्र 2बाट निर्वाचित भए। 2065, 2073 र 2079मा गरी 3 पटक प्रधानमन्त्री बन्न सफल भए। युद्धबाट सत्ता, सडकबाट सिंहदरबार, दाहालको यो यात्रा नेपाली राजनीतिमा अद्वितीय रह्यो। तर दाहालको राजनीति सधैँ स्थायित्वमा टिकेन, उनी सधैँ समीकरणमा टिके। 2080 साल फाल्गुन 21 गते काङ्ग्रेससँग गठबन्धन तोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नयाँ समीकरण बनाए। त्यति बेला दाहालले भनेका थिए, म नमर्दासम्म देशमा उथलपुथल भइराख्छ। यो वाक्य दाहालको राजनीतिक आत्मविश्वासको प्रतिनिधि थियो। तर आज परिस्थिति उल्टिएको छ। जेन्जी आन्दोलनले पुराना दलहरुको जग हल्लाइदियो। सत्तामा हालीमुहाली गर्दै आएका दलहरू एकैपटक जनविश्वास गुमाउन पुगे। तर परिस्थिति बुझ्न माहिर खेलाडी दाहालले तत्काल छरिएर रहेका कम्युनिस्ट पार्टी घटक र समूहहरूलाई एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टी बनाए र पुनः शक्ति र सामर्थ्य बटुल्ने प्रयास गरे। तर यतिखेर उनको राजनीतिमा तिलस्मी जादु चलेको देखिएन।